हरे कृष्ण। तपाईँ कल्पना गर्नुहोस्, कुरुक्षेत्रको रक्तरञ्जित भूमिमा एकजना राजकुमार उभिएको छ, जसको हृदयमा अमर योद्धाको छाया छ, तर उसको हृदयमा कतै न कतै डर लुकेको छ। उनी भन्छन्, के मेरो शक्ति साँच्चै अजय छ? दुर्योधनको मनमा द्वन्द्व थियो। दुर्योधन गुरु द्रोणाचार्यलाई भन्छन्, हाम्रो सेना अनन्त छ, तर पाण्डवहरूको सेना भीमको कमजोर हातमा मात्र सीमित छ। पितामह भीष्मप्रतिको विश्वासले उसलाई आशा देखाउँथ्यो, तर भीमप्रतिको गहिरो ईर्ष्या र डरले उसलाई सताउँथ्यो। बाल्यकालदेखि नै भीमले दुर्योधनलाई तर्साएका थिए। दुर्योधनलाई थाहा थियो कि यदि मेरो मृत्यु भयो भने भीमकै हातबाट हुनेछ। यो ईर्ष्या र घमण्डले दुर्योधनलाई अन्ध बनायो। युद्धको कठोर सत्यबाट उसलाई टाढा राख्यो। तर यस युद्धले सिकायो कि शक्ति सङ्ख्यामा होइन, धर्म र सत्यतामा हुन्छ। पितामह भीष्मको छायाले दुर्योधनलाई बचाउन सकेन, किनकि ईर्ष्या र अन्यायको जरा गहिरो थियो। समाधान सरल छ। हृदयलाई शुद्ध बनाउनुहोस्, प्रेम र न्यायको बाटो अपनाउनुहोस्। महाभारतले सिकाउँछ, घमण्ड टुट्छ, तर सच्चा विश्वास नै जित्छ। आजदेखि नै ईर्ष्या छोड्नुहोस् र धर्मको पक्ष लिनुहोस्। तपाईँको विजय निश्चित छ। हरे कृष्ण।